नयाँ सरकार बनाउने सहमति गरेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले स्थिरताका लागि संविधान संशोधन गर्ने समझदारी गरेका छन्। खास गरी निर्वाचन प्रणालीमा सुधार गर्ने दुई दलको एजेन्डा रहेको छ। राजनीतिक स्थिरताका लागि निर्वाचन प्रणालीमा परिमार्जन आवश्यक भएको दुवै दलको दावी रहेको छ। तर संघीय संसदको अङ्कगणित अनुसार माओवादीको समर्थन बिना तत्काल संविधान संशोधन असम्भव देखिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 181 जना सांसद आवश्यक पर्छ। कंग्रेसका 88 र एमालेका 79 सांसद मिल्दा 167 पुग्छ। तत्कालै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा एमालेका दुई सांसदले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। सभामुख रहेका देवराज घिमिरेले मतदान गर्न पाउँदैनन् भने भ्रष्टाचार मुद्दा खेपिरहेका टोपबहादुर रायमाझी निलम्बनमा परेका छन्। सभामुखले मत बराबर भए मात्रै मतदान गर्न पाउने संवैधानिक व्यवस्था भएकाले दुई तिहाई पुर्याउनु पर्ने संविधान संशोधनको प्रस्तावमा उनको मतदान हुने सम्भावना रहँदैन। राष्ट्रिय सभाको अङ्कगणित भने अझ कठिन रहेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा दुई तिहाईका लागि 40 जना सांसद आवश्यक पर्छ। कंग्रेसका 16 र एमालेका 10 जना गरी 26 जना सांसद रहेका छन्। माओवादी 17 सांसद सहित राष्ट्रिय सभाको पहिलो दल रहेको छ। एकीकृत समाजवादीको 8 जना सांसद रहेका छन्। जसपा नेपालका 3, लोसपाका 1 र राष्ट्रिय जनमोर्चाका 1 सांसद रहेका छन्। अर्थात् माओवादी बाहेकका सबै दलको समर्थन जुटाउन सके मात्र राष्ट्रिय सभामा दुई तिहाई पुग्न सक्छ। माओवादी केन्द्रले निर्वाचन प्रणालीमा सुधार गर्ने र प्रतिनिधि सभालाई समानुपातिक विहीन बनाउने कंग्रेस र एमालेको तयारीलाई पश्चगामी भनेको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा संविधान संशोधन गर्ने भनेर सार्वजनिक भएका विषयले कंग्रेस र एमाले पश्चगमनतिर जान लागेको र खोजेको आशंका गरेका छन्। समानुपातिक निर्वाचन प्रणाली चलाउने पश्चगमनतिर जाने संकेत भएको भन्दै उनले भने, यो बेठिक छ भन्ने हामीलाई लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कंग्रेस र एमालेको नेतृत्वमा बन्ने सरकारमा नजाने निर्णय लिएको छ, तर संविधान संशोधन गर्ने भन्ने विषयमा केही बोलेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने संविधान संशोधन गर्ने कंग्रेस र एमालेको सहमतिको स्वागत गरेको छ, तर संविधान संशोधनको विषय र प्रक्रिया कसरी अगाडि बढ्छ त्यस आधारमा पार्टीले निर्णय लिने प्रवक्ता ज्ञानेन्द्र शाहीले बताउँछन्। हामी वर्तमान संविधानले काम गर्दैन भनिरहेका छौँ। अब संविधान संशोधनको प्रस्ताव आउँदा हामीले भनेका विषय आउँछन् कि अर्कै हेर्नुपर्छ, त्यस आधारमा पार्टीले आफ्नो पोजिसन क्लियर गर्छ, उनले भनेका छन्। कंग्रेस र एमालेका लागि संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा माओवादी, रासपा र राप्रपा सहितका दलहरूको साथ आवश्यक पर्छ। हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेका पदम गिरी सबै दलको साथ र समर्थन लिएरै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने बताउँछन्। हाम्रो पार्टीले राष्ट्रिय सरकार बनाउने भनेर सरकारमा सहभागी हुन सबै दललाई आह्वान गरेको छ। यस्तो आह्वान यसैका लागि हो, उनी भन्छन्। संविधानमा आवश्यक सुधार गर्दै सुशासन र स्थिरताका लागि साथै समृद्धिको आकांक्षामा पुग्ने लक्ष्यका साथ राजनीतिक कोर्स अगाडि बढेको छ। संविधानको धारा 274मा संविधान संशोधनसँग सम्बन्धित व्यवस्था रहेको छ। 274(1) मा भनिएको छ, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकता सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। यो बाहेक संविधानका अरू सबै विषयमा संशोधन हुन सक्छ। संविधान धारा 274 अनुसार संविधान संशोधन सम्बन्धी विधेयक संघीय संसदका दुई सदनमध्ये जुनसुकैमा पनि दर्ता हुन सक्छ। संविधान संशोधन सम्बन्धी विधेयक सरकारी वा गैर सरकारी दुवै प्रक्रियाबाट दर्ता गर्न सकिन्छ, तर पारित गर्नका लागि भने विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। प्रदेशसँग सम्बन्धित भए पनि प्रदेश सभाको अनुमति लिनुपर्छ भने जनताको जानकारीका लागि सार्वजनिक पनि गर्नुपर्छ। संविधान संशोधनसँग सम्बन्धित विधेयक संसदको कुनै सभामा प्रस्तुत भएपछि त्यसको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ। यस्तो विधेयक कुनै प्रदेशको सीमाना परिवर्तन वा प्रदेश सरकारको अधिकारसँग सम्बन्धित भए सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्ने हुन्छ। संविधानविद विपिन अधिकारीका अनुसार निर्वाचन पद्धतिको विषय प्रदेश सरकार र स्थानीय सरकारसँग सम्बन्धित छैन। यसकारण संघीय सांसदले 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ। विधेयक प्रक्रिया पूरा गरेर अगाडि बढेको संविधान संशोधनसँग सम्बन्धित संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्ने हुन्छ। संविधानको धारा 274 को उपधारा 8 मा रहेको छ। यसरी पारित भएको विधेयक राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको मितिदेखि संविधान संशोधन हुनेछ। संविधानविद विभिन्न अधिकारी संविधान संशोधन शक्तिको आडमा गर्न नहुने बताउँछन्। संविधान संशोधन गर्ने जस्तो गम्भीर विषयमा शक्तिको अभ्यास हुनु हुँदैन। अधिकारीले भनेका छन्, 2072 को संविधानले व्यवस्थित गरेको निर्वाचन पद्धति फेरबदल गर्ने हो भने राष्ट्रिय सहमति आवश्यक पर्ने गर्छ। यसैगरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। बुधबार साँझ देउवा निवास बुढा नीलकण्ठमा उनीहरू बीच करिब 2 घण्टा छलफल भएको बताइएको छ। एमालेका एक नेताका अनुसार नयाँ सरकार गठनको विषयमा छलफल भइरहेको छ। छलफलमा कंग्रेसका रमेश लेखक, एमालेका महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल पनि सहभागी रहेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको पुनर्गठनबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा सहितका दलका शीर्ष नेताहरूको बैठकले समाजवादी मोर्चालाई पुनर्गठन गर्ने बारेमा छलफल भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। आज पुनर्गठनको लागि प्रारम्भिक छलफल भएको र नेताहरूले थप गृह कार्य गरेर अर्को बैठक बस्दा पुनर्गठन हुने उनीहरूले बताएका छन्। सत्ताबाट बाहिरिने निश्चित भएर प्रतिपक्षमा बस्नुपर्ने भएपछि प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई सक्रिय बनाउन लागेका हुन्। यसअघि जसपा विभाजन भएदेखि नै समाजवादी मोर्चा निष्क्रिय प्रयास भइरहेको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव सहभागी रहेका थिए। यसैगरी नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। उनले भनेका छन्, विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर गर्ने गरी संविधान संशोधन नहुने बताएका छन्। 10 वर्षको अवधिमा संविधान कार्यान्वयनमा जाँदै गर्दा क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ। उनले भनेका छन्, महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेसका शीर्ष नेता बीच भएको सात बुँदे समझदारी पालना गरिने बताएका छन्। पहिलो चरणमा एमालेका नेतृत्वमा सरकार बन्ने उनको भनाइरहेको थियो। महामन्त्री थापाले सात बुँदे समझदारीबारे पार्टीको कार्य सम्पादन समितिमा बृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा नलिने बताएका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य शशाङ्क कोइरालाले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सरकार बने पनि प्रतिपक्ष कमजोर बन्न नहुने बताएका छन्। उनले प्रतिपक्ष कमजोर भए सत्तापक्ष निरङ्कुश बन्न सक्ने उल्लेख गर्दै संविधानको अक्षरंश पालना गर्दै त्रुटि सच्याउँदै जानुपर्ने बताएका छन्। संविधानको मूल मर्ममा कुनै संशोधन नहुने उनको भनाइरहेको थियो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस र एमाले बीच मन्त्रालय पनि बाँडफाँडमा सहमति भइ नसकेको बताएका छन्। बुधबार पार्टी सचिवालयमा बैठकमा बोल्दै अध्यक्ष ओलीले नेपाली कंग्रेससँग मन्त्रालय बाँडफाँडबारे अहिले नै कुनै पनि छलफल नभएको बताएका हुन्। तर सरकारमा सबैलाई हैसियतको आधारमा स्थान दिने भन्ने विषयमा भने सहमति भइसकेको ओलीले जानकारी दिएका छन्। मन्त्रालय बाँडफाँड नभइसकेको अवस्थामा यो पार्टीले यो मन्त्रालय पाउने, यो पार्टीले यो मन्त्रालय, को को सरकारमा सहभागी हुने र कसको स्थिति के के रहने भन्ने टुङ्गो लागिसकेको छैन। उनले भनेका छन्, साधारणतया हैसियतको आधारमा सहभागी हुने हो। अहिलेलाई बराबरी हैसियतमा कंग्रेस र एमाले सरकारमा व्यवहार गर्नेछन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढाँट छल गरेर नेकपा एमाले नेपाली कंग्रेससँग नयाँ गठबन्धन गरेको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकलाई सम्बोधनका क्रममा प्रचण्डले कंग्रेससँगको सहमतिपछि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई झुक्क्याएको बताएका छन्। कंग्रेससँग सहमतिपछि पनि ओलीले आफ्नो सरकारलाई समर्थन गरिरहने भनेर ढाँटेको गुनासो प्रचण्डले गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ता पदबाट निलम्बित मुकुल ढकालले सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सभापति लामिछानेका गल्तीको दोष अरूलाई थोपाने क्रममा आफू पनि शिकार भएको बताएका छन्। ग्यालेक्सी टेलिभिजनमा गल्ती जीबीले गरे, रविले गरेनन्। अहिले रासोपामा पनि महामन्त्रीले गल्ती गरे, उहाँले गल्ती गर्नु भएन। उनले भने, रवि लामिछानेले यो देशको सबैभन्दा सफल गृहमन्त्री भए भन्नुभयो, तर उहाँले आफ्नो गल्ती सबै अरूलाई थोपानु भएको छ। यसैगरी अर्जुनधारा नगरपालिका 7 स्थित बिरिङ नदीको पक्की पुल भासेपछि आवागमन ठप्प भएको छ। उक्त पुल पार गरी पश्चिमी इलाम जाने यातायातका साधनलाई नगरपालिकाले रुट परिवर्तन गरिदिएको छ। झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोडसँग पश्चिम इलामको विभिन्न पालिकालाई जोड्ने बिर्तामोड शनिश्चरे दानाबारी मार्गमा पर्ने उक्त पुल 15 वर्षदेखि निर्माण भएको थियो।